यति बेला 2026 को विश्वकपले संसारभरिलाई फुटबलमय बनाइरहेको छ अनि विश्व चर्चित खेलाडीहरू मेस्सी, रोनाल्डो, ह्यारी केन जस्ता खेलाडीहरूको चर्चा अनि परिचर्चा भइरहेको छ। अनि सबैभन्दा धेरै चर्चा 39 वर्षको उमेरमा पहिलो खेलमा नै ह्याट्रिक गरेका खेलाडी, विश्व चर्चित महान खेलाडी मेस्सीको चर्चा सबैभन्दा बढी भइरहेको छ। के तपाईलाई थाहा छ, सन् 2016मा लियोनल मेस्सीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका थिए। कोपा अमेरिकाको फाइनलमा चिलीसँगको हारपछि उनले यो निर्णय लिएका थिए। यो खेलको पेनाल्टी सुटआउटमा मेस्सीले पेनाल्टी गुमाएका थिए। भनौं, 9 वर्षमा अर्जेन्टिनाले चौथो ठूलो फाइनल हारेको थियो। उनले त्योभन्दा बढी पीडा सहन सकेनन्। त्यति बेला उनले भनेका थिए, मेरा लागि राष्ट्रिय टिमको यात्रा सकियो। मैले सक्ने जति सबै गरे। च्याम्पियन बन्न नसक्दा धेरै पीडा हुन्छ। कसैले कल्पना पनि गरेका थिएनन्। यसको 10 वर्षपछि आफ्नो 39औं जन्मदिनको 2 दिन अघि उनी साबिक विजेता अर्जेन्टिनाको लागि खेलिरहेका मात्र छैनन्, विश्वकपकै सर्वकालीन सर्वाधिक गोलकर्ता समेत बनेका छन्। सन्यास फिर्ता लिने उनको निर्णयले मेस्सी र उनको देश दुवैको लागि सफलताको एक गौरवशाली युग ल्यायो। उनीहरूले पछिल्लो दुई कोपा अमेरिका जिते। सन् 2022मा कप्तान मेस्सीले अर्जेन्टिनालाई विश्वकप जिताए। फाइनलमा दुई सहित प्रतियोगिताभर 7 गोल गर्दै उनले टोलीलाई तेस्रो पटक र सन् 1986 पछिको पहिलो विश्वकप उपाधि दिलाए। डिएगो म्याराडोनाले इङ्ल्यान्ड विरुद्धको क्वार्टर फाइनलमा 2-1को जित निकाल्दा दुई गोल गरेको ठिक 40 वर्षपछि सोमबार मेस्सीले अस्ट्रेलिया विरुद्ध 2-0को जितमा दुवै गोल गर्दै फुटबलको इतिहास पुनः लेखे। कमेन्टेटर स्टिभ बोबरका अनुसार यो मेस्सीको अर्को अमर क्षण थियो। मलाई मैदानमा खेल्न र रमाइलो गर्न मनपर्छ, मेस्सीले भने। दर्शकहरूलाई यसरी खुसी दिन पाउँदा र उनीहरूलाई रमाइरहेको देख्दा हामीलाई पनि आनन्द आउँछ। अस्ट्रियासँगको खेलमा आठौं मिनेटमा पेनाल्टी गुमाउँदा राम्रो सुरुवात थिएन, तर त्यसको करिब 30 मिनेटपछि उनले आफ्नो 17औं विश्वकप गोल गर्दै त्यसलाई बिर्साइदिए। उनको यो गोलसँगै जर्मनीका मिरोस्लाभ क्लोजलाई पछि पार्दै विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ताको कीर्तिमान आफ्नो नाममा लेखाए। त्यसपछि उनको 18औं गोल पनि धेरै टाढा थिएन। दोस्रो हाफको इन्जुरी समयमा उनले कठिन कोणबाट अस्ट्रियाका दुई डिफेन्डरको बीचबाट बल छिराउँदै उत्कृष्ट गोल गरे। स्पेनिस फुटबल पत्रकार गुइलेम बालागले बीबीसी रेडियो 5 लाइभमा भने, हामीसँग लियोनल मेस्सीको मूर्ति बनाउने वा पत्र पत्रिकामा उनको गहिरो विश्लेषण गर्ने समय नै छैन। हामी उनको गतिसँग अघि बढ्नै सक्दैनौँ। 28 विश्वकप खेलमा उनको अब 28 गोल पुगेको छ। अर्जेन्टिनाले अन्तिम 32मा स्थान सुरक्षित गरिसकेको र जोर्डन विरुद्धको खेल बाँकी रहेको अवस्थामा उनले थप गोल गर्दैनन् भनेर सोच्नु मूर्खता हुनेछ। छैटौं विश्वकप खेलिरहेका मेस्सीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास फिर्ता लिएपछि मात्रै विश्वकपमा 13 गोल गरिसकेका छन्। रोचक कुरा के छ भने फुटबलको यस महाकुम्भमा उनले गरेको 18 मध्ये 12 गोल उनी 35 वर्ष पुगेपछि गरेका हुन्। यी 18 मध्ये 14 गोल उनले देब्रे खुट्टाले गरेका छन् भने 4 गोल पेनाल्टी बक्स बाहिरबाट प्रहार गरेका हुन्। बालामले भने, उनी खेलको मजा लिइरहेका छन् र यो नै सबैभन्दा राम्रो कुरा हो। मैले उनलाई विश्वकपमा यस्ता खेल खेलेको देखेको छु जहाँ उनी 90 मिनेट टिक्न सक्दैनथे, तर यहाँ खेलको अन्त्यतिर पनि उनी अरू खेलाडी झैँ दौडिरहेका छन्। अब उनले आफ्नो शरीरलाई राम्ररी बुझेका छन्। मेस्सीलाई दौडिरहनु पर्दैन। डिफेन्डरलाई छक्काउन उनलाई तीव्र गतिको पनि आवश्यकता छैन। उनी आफ्नो बुद्धिमत्ताले नै यो सबै काम गर्छन्। मलाई लाग्छ हामी उनलाई अझै 4 वर्षपछि पनि देख्नेछौँ। उनका तथ्याङ्कहरू झन्झन उत्कृष्ट बन्दै गइरहेका छन्। यस विश्वकपमा अर्जेन्टिनाका सबै 5 गोल उनकै नाममा छन् र उनी सर्वाधिक गोलकर्ताको सूचीमा दोस्रो स्थानमा रहेका खेलाडीभन्दा 2 गोलले अगाडि छन्। अस्ट्रिया विरुद्धको खेलसँगै उनी विश्वकपका लगातार 6 खेलमा गोल गर्ने तेस्रो खेलाडी बनेका छन्। यसअघि सन् 1958मा फ्रान्सका जस्ट फन्टेन र सन् 1970मा ब्राजिलका जेरिन्होले यस्तो कीर्तिमान बनाएका थिए। अस्ट्रिया विरुद्ध मेस्सीले प्राप्त गरेका दुवै अवसरलाई गोलमा परिणत गरे। साथै उनले विश्वकप इतिहासमै सबैभन्दा धेरै अवसरहरू 76 पटक सिर्जना गरेका छन्। विश्वकपमा पछिल्ला 6 खेलमा उनले 10 गोल र 2 असिस्ट सहित 12 गोलमा प्रत्यक्ष योगदान दिएका छन्। वेल्सका पूर्व डिफेन्डर विलियम्सले बीबीसी वानमा प्रश्न गरे, के हामीले फुटबल इतिहासकै सर्वोत्कृष्ट खेलाडीलाई हेरिरहेका छौँ? यो सम्भव छ र यो पक्कै पनि बहसको विषय हो। सायद हामीले भर्खरै फुटबलले देखेको अहिलेसम्मकै महान खेलाडीको खेल हेऱ्यौँ। इङ्ल्यान्डका पूर्व मिडफिल्डर ड्यानी मर्फीले यसमा सहमति जनाउँदै भने, लियोनल मेस्सीले पाएको स्वतन्त्र भूमिकाको कारण उनी सधैँ राम्रो स्थानमा पुगिहाल्छन्। उनको फुटबल बुद्धिमत्ताको कुनै सीमा छैन। उनी खाली ठाउँ सजिलै भेट्टाउँछन्। मैले देखेको सबैभन्दा उत्कृष्ट खेलाडीको टाइमिङ गजबको छ। सन् 2018 को विश्वविजेता फ्रान्सका पूर्व स्ट्राइकर ओलिभर जिरुडले थपे, उनी शारीरिक रूपमा कमजोर भएका छैनन्। उनले आफ्नो स्वस्थ जीवनशैलीलाई राम्ररी व्यवस्थापन गरिरहेका छन्। उनले त्यस्तो गर्नै पर्छ, नत्र यति लामो समयसम्म खेल्न सकिँदैन। उनी अविश्वसनीय छन्। एकपछि अर्को खेल निरन्तर खेल्न सक्नु उनको लागि वरदान नै हो। जसरी उनले टिमलाई जोड्छन्, उनी ठूला क्षणहरूको लागि साना जादुगर हुन्। लियोनल स्कोलोनीका लागि सायद एउटै मात्र नकारात्मक पक्ष यही होला, उनी पक्कै पनि अन्य खेलाडीले पनि गोल गरून् भन्ने चाहन्छन्। उनीहरू सधैँ मेस्सीमा मात्रै भर पर्न सक्दैनन्, सक्छन् र असफलतामा पनि मेस्सीले कीर्तिमान तोड्छन्। गोल गर्न आफ्नो क्षमताको कारण उनी समाचारको हेडलाइन त बन्छन् नै, तर यसपटक केही नचाहिएका रेकर्डहरू पनि बनेका छन् उनको नाममा। अर्जेन्टिनाले पेनाल्टी पाउँदा लौटारो मार्टिनेजलाई लडाएको थियो, तर मेस्सीले प्रहार गरेको बल पोस्टभन्दा बाहिर गयो। मेस्सीले भने, एउटा यस्तो क्षण थियो जहाँ म पेनाल्टीलाई लिएर धेरै रिसाएको थिएँ। मैले पेनाल्टी गुमाएर नराम्रो लाग्यो, तर भाग्यवश हामीले त्यो अवस्थालाई बदल्न सक्यौँ, अग्रता लियौँ र 3 अङ्क हासिल गर्यौँ। उनी 2026 को विश्वकपमा पेनाल्टी गुमाउने पहिलो खेलाडी बने। साथै सुटआउटमा बाहिर राख्ने हो भने विश्वकप इतिहासमा सबैभन्दा बढी पेनाल्टी प्रहार गर्ने 7 र सबैभन्दा बढी पेनाल्टी गुमाउने 3 कीर्तिमान पनि उनकै नाममा छ। अर्जेन्टिनाको लागि प्रहार गरेका 31 पेनाल्टी मध्ये 6वटामा गोल गर्न उनी चुकेका छन्। 2 गोल गरेर आफ्नो गल्ती सुधारेका मेस्सीको लागि यो अर्जेन्टिनाको यस्तो पहिलो प्रतिस्पर्धात्मक खेल थियो जहाँ उनले पेनाल्टी गुमाएर पनि गोल गर्न सफल भए। मर्फीले थपे, आखिर मेस्सी पनि मानिस नै हुन्, उनलाई एकाध गल्ती गर्न छुट छ। सायद मेस्सीको कीर्तिमान गोल आफ्नै विशिष्ट शैलीमा हुनुपर्छ भनेर भाग्यमै लेखिएको थियो। मर्फीले ठट्टा गर्दै भने, उनले जानी जानी पेनाल्टी गुमाएका हुन सक्छन्। सायद कीर्तिमान तोड्ने गोल अझ उत्कृष्ट बनोस् भन्ने नियति पनि थियो कि। दक्षिण अमेरिकी फुटबल विज्ञ टिम भिकरीले थपे, फुटबलका देवताहरू पक्कै पनि उनले पेनाल्टी मार्फत कीर्तिमान तोडेको हेर्न चाहँदैनथे। उनीहरू ओपन प्लेबाटै गोल गरेर रेकर्ड तोडिएको हेर्न चाहन्थे। अर्जेन्टिनाले उनकै वरपर टिम निर्माण गरेको छ र म यो उत्सव कहिल्यै नसकियोस् भन्ने चाहन्छु। यति धेरै कीर्तिमानहरू आफ्नो नाममा गरिसक्दा पनि उनका लागि अझै केही रेकर्डहरू बाँकी छन्। विश्वकपमा सर्वाधिक असिस्ट गर्ने रेकर्ड उनको अर्को लक्ष्य हुन सक्छ। हाल मेस्सी र म्याराडोनाको नाममा समान 8-8 असिस्ट छन्। समूह चरणको अन्तिम खेलमा जोर्डन विरुद्ध मैदानमा उत्रदा मेस्सीलाई फुटबल इतिहासमा थप नयाँ रेकर्ड बनाउने अवसर हुनेछ।